हेर्नुहोस्, हामी देखाउँछौँ। 23 मे 2022मा एक धार्मिक सभामा बाबाले मानिसको उपचार गर्ने दावी गर्छन्। सबै मानिसहरू आश्चर्य व्यक्त गर्दै बाबाको चमत्कारिक शक्ति हेर्न उत्साहित हुन्छन्। बाबाले भिडबाट केही बेर सबैलाई हेरिसकेपछि निकै पछाडिका एकजनालाई बोलाउँछन्। अगाडि धेरै मानिसहरू छन्, उनीहरूलाई बोलाउँदैनन्, तर सबैलाई हटाएर पछाडिका एकजनालाई अगाडि बोलाउँछन्। देख्नुभयो नि होइन? यो मान्छेलाई बोलाएर बाबाले आफ्नो साथमा लिएर मञ्चमा लैजान्छन्। बोलाइएको मान्छेको पारा हेर्नुहोस् त, सायद तपाईँ पनि चकित पर्नुभयो होला। उफ, ओभर एक्टिङ।
फटाफट मार। साले राक्षस। भगो एक लोग एक तरफ हटो। नाला घर वालों को किया उतना मार फेंको।
हेर्नुहोस् न, के केसम्म गर्न पछि पर्दैन यी मान्छे।
और मारो।
अनि बाबा भन्दैछन्, यो मान्छेको शरीरमा भूत छ, भूतकै कारण छटपटाइरहेको छ, म यसको शरीरबाट भूत निकाल्छु, रोग मुक्त गराउँछु। अहो, आश्चर्य भयो। बागेश्वर धाम सरकार अर्थात् धीरेन्द्र कृष्ण शास्त्रीले त्यहाँ त्यो मान्छेलाई निको पारे। ठाउँको ठाउँ हजारौं मानिसको भिडकै अगाडि ती व्यक्ति निको भएर बाबालाई धन्यवाद दिँदै फर्किए। सबै भक्तजनले गडगडाट ताली पिटे, बाबाको जय जयकार भयो। बाबाको चमत्कारिक शक्ति देखेपछि बाबाको भक्तजनहरू थप बढे। उनलाई नपत्याउनेहरूले पनि अब पत्याउन थाले।